रेणु दाहाल विजय हुन्छन् भने पुष्पकमल दाहाल प्रचण्ड बलियो हुनेछन्। चितवन 3 को जनताले पुष्पकमल दाहाल प्रचण्डलाई स्वीकारेको मानिनेछ। सोभिता गौतम विजय हुन्छन् भने बालेन शाह बलियो हुन्छन् र चितवन 3 को जनताले परिवर्तन स्वीकारेको मानिन्छ। रेणु दाहालको कुनै पेसा छैन, उनले राजनीतिलाई पेसा बनाएकी छन्। सोभिता गौतम पेसागत हिसाबले लयर हुन्, उनले राजनीतिलाई पेसा बनाएकी छैनन्। पेसागत हिसाबले रेणु दाहाल 0 र सोभिता गौतमले 1 नम्बर पाउँछिन्। एजुकेसनल ब्याकग्राउन्ड, रेणु दाहाल 10 कक्षा मात्रै पास हुन्। सोभिता गौतमले त्रिभुवन युनिभर्सिटीबाट बीए एलएलबी कम्प्लिट गरेकी छन्। उनले एलएलएम कम्प्लिट गर्दैछिन्। एजुकेसनल ब्याकग्राउन्डको हिसाबले हेर्दा सोभिता गौतम रेणु दाहालभन्दा निकै अगाडि देखिन्छन्। शैक्षिक योग्यताको आधारमा रेणु दाहाल 0 र सोभिता गौतमले 1 मार्क्स प्राप्त गर्छिन्। विवादित पृष्ठभूमि, सोभिता गौतमको विगतलाई हेर्दा उनीमाथि कुनै मुद्दा आरोप प्रत्यारोप लागेको देखिँदैन। तर रेणु दाहाल पहिलोचोटि मेयरको चुनाव लड्दै गर्दा मतपत्र च्यातेको गम्भीर आरोप लागेको छ। उनीमाथि एउटा ठुलो नेताको छोरी भएकै कारण दुई दुई पटक मेयरको टिकट पाएको र अहिले सांसदको समेत टिकट पाउन सफल भएको भन्ने आरोप पनि लागेको छ। विवादित पृष्ठभूमिलाई हेर्दा सोभिता गौतम 1, रेणु दाहाल 0 अङ्क प्राप्त गर्छिन्। राजनीतिक रूपले सफल, रेणु दाहालले दुई दुईपल्ट भरतपुर महानगरपालिकाको मेयरको चुनाव जितेर मेयरको पद सम्हालिसकेकी छन्। उनले अहिले संसदको समेत टिकट पाएर चुनाव लडिरहेकी छन् भने सोभिता गौतमले एकपल्ट मात्रै संसदीय चुनाव जितेकी छिन्। यसरी राजनीतिक रूपमा हेर्दा रेणु दाहाल 2 र सोभिता गौतमले 1 मार्क्स प्राप्त गर्छिन्। राजनीतिक पृष्ठभूमि र सङ्घर्ष, रेणु दाहालको बुबा पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धपछि एक छत्र अहिलेसम्म पार्टीको अध्यक्षमा राज गरिसकेका छन्। रेणु दाहालको भाउजूले एकपल्ट संसदीय चुनाव जितिसकेकी छन् भने अहिले कञ्चनपुरबाट संसदीय चुनावमा सांसदको टिकट पाएकी छन्। रेणु दाहालको बहिनी गङ्गा दाहालले पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेकी छन्। रेणु दाहालले दुई पटक मेयर र अहिले सांसदको टिकट पाएर चुनाव लडिरहेका छन्। अहिले नेपालमा एकै घरका तीनजना भाग्यमानीहरू रेणु दाहाल, पुष्पकमल दाहाल प्रचण्ड र बिना मगरले एकै घरको तीनजनाले संसदीय चुनाव लडिरहेका छन्। यसरी हेर्दा रेणु दाहाललाई राजनीतिमा स्थापित हुन त्यति गाह्रो भएको देखिँदैन, त्यति सङ्घर्ष गरेको देखिँदैन। तर सोभिता गौतमले भने छोटो समयमा आफ्नो पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी लिँदै आफ्नो राजनीतिक सङ्घर्षलाई अगाडि बढाउँदै ठुलो सफलता हासिल गरेको देखिन्छ। यसरी राजनीतिक सङ्घर्षको हिसाबले हेर्दा रेणु दाहाल 0 र सोभिता गौतम 1 अङ्क प्राप्त गर्छिन्। कामको हिसाबले रेणु दाहालले 9 वर्ष कार्यकारी पद भरतपुर महानगरपालिकाको मेयरको पद सम्हालिसकेकी छन्, जुन कार्यकारी पद हो। उनले तटबन्ध, सडक लगायत निकै विकासका कामहरूमा उल्लेखनीय सफलता हासिल गरेकी छन्। तर सोभिता गौतमको संसदीय पद भनेको पोलिसी लेभलमा काम गर्ने पद भएकाले उनी इन्फ्रास्ट्रक्चर लेभलमा त्यति काम गर्न नसकेको मानिन्छ। त्यसैले सोभिता गौतम र रेणु दाहालको 1-1 मार्क्स। चितवन क्षेत्र नम्बर 3 मा अब कसले बाजी मार्ला त? सोभिता गौतमको वाकपटुता, कानुनी विषयमा मजबुत पकड, चितवन क्षेत्र नम्बर 3 का जनताको चेतना स्तर, 2059 सालको राजसभाको समानुपातिक मत र देशैभरिको घन्टीको लहरले गर्दा सोभिता गौतम निकै अगाडि देखिन्छन्, जुन कुरा सेतो पार्टी.कमको सर्वेक्षणबाट पनि प्रष्ट हुन्छ। तर रेणु दाहालले आफूले विगतमा गरेका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कामहरूलाई हेरेर चितवन 3 को जनताले आफूलाई मत दिएर विजय गराउने पक्षमा छन् भनेर ढुक्क भएकी छन्। यसरी विभिन्न इन्डिकेटरलाई हेर्दा सोभिता गौतमले 5 र रेणु दाहालले 3 अङ्क प्राप्त गर्छिन्। हो, मेरो ओपिनियन सुन्नु, रेणु दाहाल र सोभिता गौतम उत्तिकै बलियो र उत्तिकै सक्षम महिलाहरू हुन्। तर रेणु दाहाललाई विजय गराउनु भनेको पुष्पकमल दाहाल प्रचण्डलाई बलियो बनाउनु हो। पुष्पकमल दाहाल प्रचण्डलाई एउटा सिट थपेर संसदीय राजनीतिमा इनस्टेबिलिटी क्रिएट गर्नमा भूमिका खेल्ने वातावरण सिर्जना गर्नु हो। पोलिसी लेभलमा मात्रै काम गर्न सक्छ, नेपाली संविधानले कार्यकारी अधिकार दिएको छैन। तर सोभिता गौतमलाई मत दिएर विजय गराउने हो भने बालेन्द्र शाह बलियो हुन सक्छन्, उनी बहुमतको नजिक जान सक्छन् र देशमा स्टेबिलिटी क्रिएट हुन सक्छ।
यहाँनिर दुईटा कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको नजिक पुग्ने प्रक्षेपण गरिएको छ भने नेकपा भन्ने पार्टी 15-20 सिटमै सीमित हुने प्रक्षेपण गरिएको छ। यसरी हेर्दा सोभिता गौतमलाई मत दिनु भनेको देशलाई स्टेबिलिटीतिर लानु हो र पुष्पकमल दाहाल प्रचण्डलाई मत दिनु भनेको देशलाई इनस्टेबिलिटीतिर धकेल्नु हो भनेर बुझिन्छ। त्यसैले यस पालिको मत तपाईँ सोचेर सम्झेर हाल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.